साह्रो साथीहरू यो हेर न नछोडिएको, कसरी छोडाउँथ्यो कुनै, तर अस्ति अलिक सुकेको थियो नि।
होइन, मेरो हात सानो त छैन, कस्तो छ पकाएको त होइन, बिरामीले पकाइदिएको।
भएर हजुर बिरामी रेडी भयो कि साथी, मैले बिहान उपचार गरेँ नि त, बरको के पो चोप ल्याएर लगाइदिएँ।
चोप
अनि अझै बेडी पिउनु बाँकी नै छ क्या उसको, त्यो सुकाउनु ल फुटाएर
सुकाएर पिउँदै।
सुकाउनु के। नेपाली घोडा चाहिँ डह्रो बलियो रहेछ। नमस्ते प्रिय साथीहरू, कस्तो आँखा बिजायो। सम्पूर्णलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। आज चाहिँ बिहान निकै बिहान छ, सबेरै छ। आज चाहिँ विशेष गरेर बिहान उठ्नु कारण चाहिँ दिपा चाहिँ दाँत दुखेर रातैभरि सुतेन क्या बिचरा। अनि त्यही भएर त्यो मैले सुनेको थिएँ, अब त्यो प्र्याक्टिकल गर्न खोजेको मैले। त्यो बरको चोप चाहिँ बरकै पत्तामा ल्याएर चाहिँ दाँतमा लाउनुपर्छ अरे। अनि त्यसले चाहिँ सम्पूर्ण त्यो दाँत दुखेको दुखाइ अथवा त्यो जुन हुन्छ नि त्यो किरा लागेको भन्छौँ हामी, त्यो चाहिँ निको भएर जान्छ भनेर मैले सुनेको थिएँ। त्यो प्र्याक्टिकल गर्न पाइरहेको थिइनँ, अब आज चाहिँ त्यो गर्दैछु होइन। उसलाई निकै पीडा पनि भयो, बेलुका सुतेकै छैन क्या, अलिकति गाला पनि सुन्निएछ। त्यही भएर बिहानै उठेर म बरको चोप लिनुको निम्ति चाहिँ बरको बोटमा चढ्न सकिँदैन, त्यसको हाँगाको त्यो के पत्ताको त्यो डाँठ चुडाउनु पाए चाहिँ आउँथ्यो होला चोप राम्रो। र पनि म ठुँगेर त्यो बोटलाई ठुँगेर पनि चोप निकाल्ने प्रयत्न गर्छु र ल्याएर आउँछु। साथीहरू भिडियो हेर्दै गर्नुहोला। सम्पूर्णलाई बिहानीको नमस्कार अर्पण गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। योभन्दा अगाडि मैले केही पनि भनिनँ, आजलाई म अलिकति हतारमा छु, किनकि छिट्टै अलिक परतिर गएर स्कुल छेउमा चाहिँ त्यो बरको बोट चाहिँ त्यहाँ गएर म चोप लिएर आउँछु अनि दिपालाई लगाइदिन्छु। भिडियो हेर्दै गर्नुहोला साथीहरू, बिहानको समय छ। सम्पूर्णलाई फेरि पनि एकपटक नमन गर्दै, यदि नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई एकपटक सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै लाइक, सेयर, सब्सक्राइब र कमेन्टको अपेक्षासहित भिडियोलाई अगाडि बढाउँछु। म यो बिहानीको समयमा स्कुलतिर जाँदै गरेको भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म गएर आउँछु ल, ल्याएर आउँछु। के भयो? ए यता रहेछ, उहाँ चाहिँ यता छ है साथीहरू, सुतेको छैन बेलुकादेखि। मेरो ठुङ्ने यहाँ खुर्पा पनि छ, कालो न कालो भएछ खुर्पा नचलाएर। उकालो जाँदैछु, यहाँ परदेखि जानुपर्छ है, मेरो स्कुल पुग्नुपर्छ। स्कुलको उताबाट ठुल्ठुलो बरहरू तपाईँले देख्नु भएको छ नि, हो त्यो बरको चोप म ल्याएर आउँछु क्या। त्यो दाँत दुख्नु साह्रो छ नि त। हिजो मैले यहाँ घाँस काटेको फेरि त्यस्तै लत्राहरू आएछ। म तेर्सो जाँदैछु साथीहरू, निकै जाडो पलाएछ क्या अब चाहिँ, चिसो चिसो हुन थाल्यो, ज्याकेट लगाएर हिँडेको छु। स्कुलमा आइपुगेको छु। यो चाहिँ हाम्रो लाइब्रेरी हो यता होइन। यहाँनिर चाहिँ हाम्रो जुनियर क्लासहरूको पढाइ यहाँनिर हुन्छ। अनि यहाँनिर पनि यो सबै प्राइमेरी सेक्सन हो, यो यता चाहिँ प्राइमेरी सेक्सन है। यहाँनिर क्यान्टिन पनि सञ्चालन हुन्छ। क्यान्टिनमा दिउँसो सरहरू खाजा खानुहुन्छ, म चाहिँ खाँदिनँ, त्यो नुन मिल्दैन नि त मलाई। म अर्को शुद्ध नुन खान्छु, उहाँहरूले चाहिँ अर्को जेनरल त्यो आयोडिनयुक्त नुन खानुहुन्छ, म खासै त्यो नुन खाँदिनँ। अनि म ओह्रालो झर्दैछु स्कुलबाट। अब यहाँ चाहिँ हाम्रो सेकेन्डरी लेभलको पढाइ चाहिँ यहाँनिर हुन्छ कि। यो हो हाम्रो स्कुल, यहाँनिर सरकारी स्कुल हो यो, गभर्मेन्ट स्कुल। त्यो भएर अब प्रायः गभर्मेन्ट स्कुलहरूलाई मेन्टेन गर्ने खर्चहरू त्यति धेरै प्राप्त हुँदैन नि त। अनि त्यो भएर गभर्मेन्ट स्कुलहरू खासै राम्रो मेन्टेन भएको छैन। कुनै कुनै गभर्मेन्ट स्कुललाई चाहिँ अब धेरै पैसाहरू प्राप्त हुन्छ र राम्रै भएको छ, कुनैलाई चाहिँ राम्रो भएको छैन कि। अब हाम्रो यहाँनिर प्लेग्राउन्ड पनि छ, ठुलो प्लेग्राउन्ड छ यहाँनिर, ठुलो प्लेग्राउन्ड। यहाँ माथि शान्ति बजार त्यो भइहाल्यो, अन्तुराणा माथि। यहाँ तार जाली लाउने काम पनि भएको छ। योपालिको राम्रो काम भने चाहिँ यो क्या, स्कुलको वरिपरि यो घेराबारा भएको छ कि यसपालि चाहिँ ग्राउन्डको वरिपरि खेल मैदानलाई चाहिँ यसरी बारिएको छ। पल्लो साइड पनि छ नि, देख्दै हुनुहुन्छ होला।
तार जाली लगाइएको छ क्या यो, लगभग लगभग निकै छ, 12-15 फुट 14 फुट कति छ। अब म यहाँ आइपुगेको छु बरको बोटमा। यो ठुङ्दाखेरि आउँछ कि आउँदैन? ए पत्ताहरू पनि भेटिँदो रहेछ क्या कता कता। यो हाम्रो बरको बोटहरू पहिला हाम्रो बराजे, यो चाहिँ हाम्रै बराजेहरू भनौँ न, बराजे भन्दा पनि बाजे बराजे जुजुहरूले रोप्नु भएको होला यो बरहरू। ठुल्ठुलो छ क्या यो, हाम्रो लिम्बू लाबुङहरूले रोप्नु भएको यो बरहरू, ठुल्ठुलो बरहरू छ क्या यो। यो बरले गर्दा यो ठाउँलाई राम्रो देखिन्छ। अब स्कुल त्यहाँ पर भयो, त्यहाँ प्लेग्राउन्ड पर, बजार माथि छ है। अनि यो चाहिँ हाम्रो मेरो ससुराली बडा भनौँ न, बडा ससुराको चाहिँ के भन्छ छोरा, कान्छा छोराको स्मृतिमा निर्माण गरिएको यो चौतारो धर्मशाला भनौँ न। यो उहाँको चाहिँ देहान्त चाहिँ ऊबाट भएको थियो क्या, चट्याङको प्रहारबाट भएको थियो। मैले पहिला तल हाम्रो टार गाउँ भनिन्छ त्यतातिर जाँदाखेरि उहाँको कथा पनि थोरै सुनाएको थिएँ। मेरो चाहिँ बडाको छोरा हो, ससुरा बडाको छोरा। होइन, अनि यहाँ चाहिँ हाम्रो यो विशेष गरेर यो जग्गा भनेको चाहिँ यहाँ जुन देख्दै हुनुहुन्छ यो चाहिँ एक खालको हाम्रो पहिचान बोकेको स्थान हो यो। यहाँ चाहिँ समाधि छ क्या हाम्रो लिम्बूहरूको, लिम्बू राई र देवान तिनवटा जातिको समाधि स्थल हो यो। धेरै इम्पोर्टेन्ट हो क्या। पछि गएर इतिहास पल्टाउनु पर्दाखेरि यस्तो समाधि स्थलहरू हेर्नु पर्दो रहेछ होइन। त्यो के अरे हाम्रो रीतिरिवाज कल्चरहरू हेर्नु पर्दाखेरि चाहिँ संस्कारहरू, मृत्यु संस्कारहरूभित्र के के राखिएको हुन्छ त्यो भएर। मेरो आमाको समाधि पनि यहीँ आसपासमै छ क्या, यहीँ आसपासमा छ। मेरो आमा बित्नु भएको हो नि त। यो चाहिँ त्यो समाधि स्थल हो। अब यहाँ म बरको पत्ता खोज्ने प्रयत्न गर्दैछु। अब यो ठुङ्दाखेरि आयो भने ठिकै छ है, आएन भने चाहिँ पत्ता नै लुच्नुपर्ने हुन्छ क्या। यो बरलाई चाहिँ ठुङ्दा चोप आयो भने त राम्रो भयो, आउँदैन नि हौ चोप त आउँदैन। ल यस्तो सुक्खा छ कसरी चोप आउँछ? अहिले ठुङ्गिराख्नु अहिले भएछ पनि होइन नि, यहाँ पत्तै छोड्नु पर्ने रहेछ। पत्ताबाट चाहिँ आउँछ क्या चोप। यहाँ कत्रो हाँगा झरेछ बरको। अनि यो जुन चाहिँ यो पनि हो क्या, यसलाई पनि लानु पऱ्यो मैले। यो पनि औषधि हो। यो चाहिँ यसलाई खै के भन्छ होइन, यहाँभित्रको जुन फल छ यसको, यो काँडे फल यहाँ फलेको छ नि, यो धेरै खोजी हुन्छ कि यसको पनि। यो बिँ जस्तो हुन्छ साथीहरू। अब यसलाई पनि बेडी बनाएर धुलो बनाएर धुवा बनाएर पिउनुपर्छ अरे क्या यो। यसको पनि हुन्छ, यो पनि लगिराख्छु म। यो पनि भेटेँ क्या मैले औषधिको रूपमा, यो दाँत दुख्दाखेरि खाने पेन किलरहरू खानुभन्दा काँडा हुन्छ र टिप्नै अप्ठ्यारो हुँदो रहेछ। आमामा कति चाम्रो। ए मैले यति टिपेँ, त्यसले पुग्छ पनि होला सायद। गोजीमा राख्छु यो चाहिँ। घर आइपुग्यो, मेरो प्यारो घर आइपुगेँ साथीहरू। मैले जीवनमा सबैभन्दा बढी माया गरेको घर क्या यो चाहिँ। शीत हेर्नु न साथीहरू, हिजो मैले बाटो सफा गरेको यो पनि काटिदिने बेला भएछ, अप्ठ्यारो भयो नि त हिँड्नु। यो बाटो अब स्टुडेन्टहरू कति हिँड्छ होइन, बाटो क्लियर गरिदिइरहन्छु नि त म। म घर आइपुगेँ। यहाँ हाम्रो साथी चाहिँ ल आऊ त बाहिर, म लगाइदिन्छु दाँतमा। उहाँ चाहिँ पेसेन्टै साथीहरू, बिरामी। ल आऊ यता। मैले बरको बोटै लिएर आएको, बोट अरे हाँगै राखौँ न। आइया उयो पनि ल्याइदिएको छु मैले यहाँनिर बन्दी के पो भन्छ यसको नाम भन त। ए कल्चुडा हो, यसलाई चाहिँ दिपाले कल्चुडा भन्थ्यो अरे।
कलचुडा भन्थ्यो हामी त।
दिपाको अनुहारै बिरामी भइरहेको छ आज। यो चाहिँ के पो बेडी बनाएर खानुपर्छ है। अहिले उहाँले बेडी कसरी खानु हुँदैछ हेर्नुहोस् साथीहरू, बेडी पनि बनाइदिने हो। अहिले चाहिँ भने उसलाई म दाँतमा लगाइदिन्छु।
पानी सुरु गरियो साथीहरू यहाँ फेरि। अब चाहिँ लिक नहुने रहेछ क्या, किनभने दुई रात ठुल्ठुलो पानी आयो नि त यता, बेलुका बेलुका चाहिँ पानी आउनु थालेको छ क्या। त्यो पानी यहाँ जाम भएको थियो, त्यो पानी पटक्क लिक भएन कि, नत्र चाहिँ यहाँ पानी जाम हुन्थ्यो गइहाल्थ्यो। अनि मैले अस्ति टालेको थिएँ, त्यस पछाडि चाहिँ पानी यहाँ जाम हुन थाल्यो, आजदेखि हाल्न थाल्यो फेरि। अब चाहिँ यहाँ चाहिँ रातो माछा खोजेर भए पनि हाल्नुपर्ने छ, तलतिर जानुपर्छ होला ल्याउनु है, ल्याएर आउनु पनि माछा हाल्ने हो साथीहरू। अब चाहिँ हुर्केकै माछा ल्याउनुपर्छ, तल पाउँछ नि हुर्केकै माछा। लु जाउँ, सिक्कल बोक, म यो बोक्छु, यो खरानी चाहिँ म बोक्छु। अनि यहाँ पार्टनर बिरामी छ मेरो, खै के छ भने म लु जाउँ। यो खरानी चाहिँ हामी पर सिमीहरूलाई के केलाई लगाइदिन्छौँ नि त साथीहरू।
आज भरे सागको बिरुवा ल्याइदिनु।
उयो झरेछ रे, ल्याइदिनुहुन्छ अरे, खन्नुपर्छ बेलुका त।
सानो ब्यागमा अलिकति ल्याइदियो भनेको,
ए कहाँ रोप्नु?
यहाँ भनेको मैले त त्यहाँ बाख्राको त्यहाँ अब घाँस राखेको।
कहाँ? ए अँ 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 त्यो चाहिँ हो, तर त्यहाँ फाँड्नुपर्छ, फाँड्नुपर्छ है।
हजुर दिउँसोमा सक्यो भने
यो चाहिँ खसीलाई दाना हो साथीहरू, खसीलाई दाना अस्ति काटेको पनि सकिगयो, आज चाहिँ यो दिने हो। कुनै कुनै मकै त मजाले फलेको छ हेर न, यस्तै चाहिँ हुनुपर्ने नि है।
त्यहाँ धोलो पनि झिक्नुपर्छ भित्रको।
अँ आज म त्यही वरिपरि यसरी काटेर हालिदिन्छु। बिहान चाहिँ
अहिले त काट्नु भरे दिउँसो उठिन्छ होला।
दिउँसो त घाम लाग्छ, बेलुका चाहिँ लाग्नु छोड्यो नि त, सतर्क हुने बेला भयो क्या, बेलुका त हुँदैन अब काम। दुई चार दिन यस्तै बानी बस्छ। काँचो मकै छोडाउनु साह्रो साथीहरू, यो हेर न नछोडिएको, कसरी छोडाउँथ्यौ तिमी? तर अस्ति अलिक सुकेको थियो नि,
मेरो त होइन, मेरो हात चाम्रो छ नि त, कस्तो छ त मेरो हात त धुलो खालको।
हो र,
अलैँची छोडाएको देखेरै सबै छक्कै पर्छ।
हेर त लु नछोडिएको।
म यो काटेर आउँछु, पुरी पोल्दै गर न। तिमीले इस्कुस काट्नु जान्दैनौ। तेल छ, तिमीले घोप्टाउँछ होला हौ भित्र उयोमा।
त्यो खसीलाई दाना दिएर आउँथेँ साथीहरू म, अलिक उब्रेको मकै थियो क्या, अब दाना त हामी कन्टिन्यू दिँदैनौँ। यो अलिकति छ, हेरिरहेको छ मलाई त्यो खसीहरूले। आज त दिनभरि पो पानी आउला जस्तो छ त मौसम, असोजसम्म बर्खा छ भन्छ साथीहरू, हो जस्तो लाग्न थाल्यो। हिजो अस्तिको घाम त बित्थाको रहेछ। यी केटा हो तिमीहरूलाई अब यिनीहरूलाई दिनुपर्छ क्या, यहाँ चाहिँ यिनीहरूलाई दिने बोल पानी भरिएछ, बेलुका पानी आयो नि त, आइछ। कस्तो खुसी हुन्छ यिनीहरू दाना खानु। तँलाई पनि ल्याइदिँदैछु ल, यसलाई पनि लगाइदिनुपर्छ क्या। ल ल, ज्यान आउनु लाग्दैछ यसको अलिक चाहिँ। के हो यो, कलिलो छ हौ केटो, यो केटो कलिलो छ। यिनीहरूभन्दा धेरै छिप्पेको हो नि साथीहरू यिनीहरू, यो दुइटा त दसैँमा सेल गरिदिनु पर्ने खसीहरू चाहिँ यस्तो लुतेछ, लुत्यो भने कि बल्यो भने यिनीहरूलाई। पिरो भयो के लाने खाजा चाहिँ?
दाल मात्रै हो।
छोरीले चाहिँ खाजा बनाएको अरे साथीहरू, यस्तोले अगाइन्छ। बरु टुक्रा बनाएर लगाऊ न, यो चाहिँ पोलिथिनमा लैजाऊ बरु, पोलिथिनमा ओसिँदैन कि, पोलिथिनमा ट्याक्क पोको पारेर लैजाऊ, अनि दालमुट चाहिँ त्यहाँ हाल ल। यसले चाहिँ खाजा रेडी गरेको अरे क्या, प्राउनहरू खाजा चाहिँ कस्तो होला अब। ए छोरीले हँसाउँछ घरिघरि।
रुपी किन कालिँदैछ? के देख्यो अहिले? स्याल देख्यो क्या हो?
एप्पल छ त, तपाईँ पनि खानुहोस् न।
आज घन्टी बजेको बजेको छ मन्दिरमा, कसको जन्मदिन हो कि के हो? प्रायः जन्मदिनमा माथि मन्दिरमा आइरहन्छ नि त साथीहरू भक्तजनहरू। हामी जाँदैछौँ इस्कुस टिप्नलाई। अब इस्कुस पनि हाम्रो त छैन फेरि, दुई चारवटा फलेको छ।
फलेको दुईवटा दुईवटा
त्यो पछुवा इस्कुस हो, यो भदौरे इस्कुस भनौँ न है, यस्तो इस्कुसलाई भदौरे इस्कुस भन्छ। भदौमा मात्रै फल्छ क्या इस्कुस। अब चाहिँ केही केही फल्न खोज्दैछ। यहाँ गट्टा लागेको छैन, नभए त गट्टा खानुहुन्थ्यो।
गट्टा छ तर खै कत्रो भयो
मसिनो त हुँदैन नि, साह्रै मसिनो मिठो हुँदैन नि, ठिकैको त चाहियो नि। उता त फल्दैछ नि, यत्रो यत्रो त कसरी खानु र? यत्रो यत्रो गट्टाहरू त अलिक बढ्नुपर्छ कि।
अस्तिको।
तिमीले त्यही हेर्छौ भन्ने मलाई थाहा थियो। त्यो त बा कुयो कुहिन्छ पो त।
ए बेला भएछ नि टक्कै।
एउटा त झरेछ नि, खाने हो त यो। यो टिप नि त।
मिठो हुन्छ नि त,
ए लु गट्टै खानु पर्यो ल। सेतो फर्सी पो हो क्या यो त।
कति छिटो हुन्छ नि फर्सीको गट्टा त।
आहा ल, फर्स्ट टाइम खाइयो साथीहरू। यो पुरा फल्छ यसले साथी के भयो?
उता यहाँ कति होला हौ?
होस् होस् छोड्दै बुझ्नु नपर्छ त्यहाँभित्र।
किन
लु काँक्रा एउटा टिप त।
मुन्टा लगिदिनु पर्ने आज मेरो सिस्टरलाई।
मुन्टा यता बाटोपट्टि आएको चाहिँ टिप्नु कि, उता गएको चाहिँ छोडिदिनु अब ल।
हजुर
फल्ने मुन्टा उताभित्र छिरौँ न है, छोड ल। झरेछ पनि त, के भएर काँक्रा त उता
ठुलो
होइन? यो के भएर भाँचेको कि? ए झरेर भाँचेछ।
खोलेमा
यो पनि त टिप्ने बेला भएछ है।
कलिलो काँक्रा त छैन त।
छिप्पेछ नि साथीहरू यो बिउ राखेको त। करेला काँक्री किन रहेछ नि यहाँ हेर, कति मजाको काँक्राहरू छ यहाँ।
ए यो देखेकै थिइनँ, यही हो।
कुन चाहिँ यो
हुन्छ डर त छैन, तर पनि छिपिरहेको छ र।
काँक्रा छ नि, कति फल्यो नि साथीहरू यो बोटले त। आम्मामा अझै छ उ यहाँ तेर्सिरहेको छ।
किन यति यति छ?
ऊ सानो, उयो सानो चाहिँ टिपौँ होला कि यो, यसले पुगिहाल्यो नि हामीलाई त।
कसरी पुग्छ है?
अब इस्कुस टिप्न आएको, इस्कुस झरेछ टिप, त्यो झरेको काँक्रा पनि ल्याउ न। त्यो र यो झरेको इस्कुस पनि लैजाउँ, बाख्रालाई पनि हुन्छ।
ए यहाँ थिएछ ठिक्कको चाहिँ
इस्कुस खै होस् छोडिदियो, भरे भोलि खाइदिउँ न, भोलि पुग्छ।
ठिक्क थिएन, कस्तो नदेखेको त फेरि।
यहाँ पनि थिएछ नि साथीहरू काँक्रा त। ह्याप्पी बर्थडे भनिदिनु पऱ्यो नि। ए ल, आज चाहिँ हाम्रो छोरीको बर्थडे अरे नि त।
नाम्फू पनि आएको रहेछ नि त।
ओ मेरिगोल्ड भित्र छ, आज बर्थडे रहेछ हाम्रो मेरिगोल्डको साथीको।
हामी चाहिँ कतिखेर आउनु?
ए साँच्ची कतिखेर आउन हामी चाहिँ?
बेलुका?
त्यहाँ पनि छ नि कुरा त फेरि।
बीले छुट्यायो, बीले बोलाउँछ कि भनेको, बी ग्रुपले त बोलायो।
खै मेसिन त लगिएन त। ए येल्लो मिठाई बर्थडेमा
तुम्बालाई पनि लगाइदियो नि टिका त लगाइदियो नि मन्दिर तुम्बालाई। त अघिदेखि सोध्छु म त हो, कसको हामीले कुरा चाहिँ गरेको, कसको बर्थडे होला भन्दै हिजो नानीले त भन्दै थियो भिरसित जान्छु।
र त यो पच्छ र नि फेरि।
बाई बाई राम्फू, भोलि आउनु ल।
पनि मिठो हुन्छ। त्यो गोदी फ्याँक्दैन है यसको त, थाहा छ नि,
अलिअलि फाल्नु पर्यो होला,
पर्दैन हौ कलिलोको त। अनि त्यो बोक्रा पनि तास्छ र?
नतास्ने
तास्दैन नि कलिलोको। यो अब एकचोटि पखाल्नु कि अघि पखालिसकेको?
हाम्रो आमा पखालेको
ए त्यसो भए त पर्दैन।
आमा स्टाइल होला आज म हाम्रो आमाले केही फाल्नु हुँदैन नि गट्टाको।
अनि गट्टाको त कहाँ फाल्छ त, त्यो गोदी त फाल्दैन खासमा। दिपाली यहाँनिर सब्जी काट्दैछ, म चाहिँ अब घाँसतिर लाग्ने हो।
भिलेज लाइफ स्टाइलको सब्जी कटाइ हुँदैछ साथीहरू। दाँत दुख्न अलिक जाति भएर मलाई ढुक्क लागिरहेको छ।
बरको चोपले ठिक पार्दो रहेछ नि।
यस्तो अचुक रहेछ नि यो।
3 दिन ठुलो ठुलो लाउनुपर्छ अरे
3 दिन लाउनुपर्छ, त्यही भएर मैले हाँगै लिएको छु, त्यहाँ गाडी राखेको छु कि। अब भोलि पनि यति बेला लाउनुपर्छ, अब भरे बेलुका पनि लाउनुपर्छ एकचोटि। अनि कहिले री हुँदैन अरे क्या साथीहरू।
बिहान बिहान मात्रै भनेको तर
यो चाहिँ अब हेरौँ, हामी पनि प्र्याक्टिकल गर्दैछौँ होइन। दाँत दुखेकोमा चाहिँ त्यसरी लगाइयो, बरको चोप लगाइयो भने चाहिँ, दुखेकै बेलामा लगाइयो भने चाहिँ त्यो जिन्दगीमा री हुँदैन अरे क्या त्यही ठाउँमा चाहिँ दुख्नु त्यस्तो रहेछ है। दाँत दुखाइबाट धेरै मान्छे पीडित हुन्छ, हजुरहरू पनि हुनुहुन्छ भनेदेखि बरको चोप लगाउनु होला दुखेको बेलामा। के रहेछ, ढुङ्गा रहेछ, आमाले ढाड छ नि छैन होला।
छैन।
यहाँ चाहिँ उहाँ हुनुहुन्छ व्यस्त फेरि।
हेर्नु न सब्जी यति हुन्छ अहिले।
कति हो यो सब्जी त, डल्लै पकाएको एउटा गट्टा खाने साथीहरू आज। अन्त गट्टा त खानु पनि माया लाग्छ हौ, यो बढाएर कत्रो हुन्छ भोलि पर्सि बाख्रालाई है खोले कति पुग्छ। अब त नखाने गट्टा
लोभ गर्नु हुँदैन भन्नुभएको होइन।
होइन, हिउँदोमा बाख्रालाई हुन्छ नि, बिहाको बाख्रालाई होइन, कस्तो राम्रो हुन्छ। अब म चाहिँ घाँसतिर लाग्छु साथीहरू, तर त्यो भिडियो चाहिँ आउँदैन किनभने म एक्लै छु, क्यामेरा ह्यान्डल गर्नु गाह्रो पर्छ, टाइम पनि निकै गइसक्यो, स्कुल जानुपर्ने हो होइन। त्यस कारणले गर्दा अब केही क्षणको लागि चाहिँ म घाँसतिर लाग्छु, अनि त्यस पछाडि हामी खाना खान्छौँ है त साथीहरू। भयो धेरै भयो।
यहीँ लगाइदिनुहोस्
आजको हाम्रो खाना है साथीहरू, दिपाले प्राउन पनि बनाएछ, अरू के बनाइयो त, मही होला अब होइन।
मै छ दही थियो अलिकति नानी खायो।
आज खाना चाहिँ यति छ है साथीहरू, मलाई अरू केही चाहिँदैन, फर्सी भए हुन्छ हुन्छ। मेरो अलिक हातखुट्टा चाहिँ दुख्छ कि, फर्सी नखानु चाहिँ पर्ने चाहिँ भन्छ, तर यो फर्सी औषधि हो मेरो लागि जहाँसम्म लाग्छ, मिठो लाग्छ नि त।
असर गर्दैन होला, विचार गरौँ न।
अनि घाँस काटेर आयो, नानी चाहिँ स्कुल गइसकिसक्यो। म आउँदाखेरि चाहिँ खाना पनि रेडी भएछ, रेडी भएर हजुर बिरामी रेडी भयो कि साथी, मैले बिहान उपचार गरेँ नि त, बरको के पो चोप लिएर लगाइदियो।
बिरामीले पकाएको धन्न, बिरामीले पकाइदिएको चोप
अनि अझै बेडी पिउनु बाँकी नै छ क्या उसको, त्यो सुकाउनु ल फुटाएर
सुकाएर
सुकाउनु कि, अनि अलिक डर्दैन होला नि त नभए त।
हो नि।
ल मैले लिएँ है साथीहरू, अब यो काँक्राको अचार अघि हामीले लिएको,
बिरामीले पनि अन्डा त खानु पर्यो होला नि त।
दाँत दुख्नु साह्रै हो नि त
तर यसपालि ठुल्ठुलो अन्डा छ।
हो। लु आऊ है बस्केर खाइदिउँ।
हुन्छ म अन्डा पकाएर त्यो दबाई के के बेसी खाएर होला कस्तो भइरहेको छ मलाई खाना खाँदै खाँदै खाएँ।
फर्सी मिठो रहेछ साथीहरू, यी फर्सीमा चाहिँ भिटामिन ए यति धेरै पाइन्छ नि, आँखाको ज्योति बढाउँछ यसले,
बस्दै त मान्दैन त हाम्रो पालि त।
मान्दैन नि,
तिनजनालाई मात्रै बोलाएको है सानो अरे मैले। दिपा, सोमा, मेरी बहिनी। इसालाई पो नबोलाएको रहेछ फेरि केटाकेटीहरू।
नडराइ खानु केही हुँदैन। अब जाति हुन्छ क्या चोट्टे, एभ्रिथिङ गोज वेल भन्नुपर्छ नि साथीहरू, अल is well, tension लिनु हुँदैन।
अलि पिठो भयो। फिटकेरीले होला हौ मेरो मुख यस्तो भएको। अब अर्को खुकुरी आइबसिरहेको छ। त्यति खाएर
साथीहरू म स्कुलबाट आइसकेको छु। अब हामी अलिक मासतिर जान्छौँ एकछिन 2 मिनटको लागि। त्यहाँ चाहिँ हाम्रो मेरो सानो दाजु र दिदी आउनु हुँदैछ अरे क्या, त्यो सागको बिरुवा लिएर हामीलाई ल्याइदिनु हुने, अनि हामी त्यो लिनको निम्ति जाँदैछौँ। अनि दिपाले अलिकति यहाँनिर फर्सीको मुन्टा टिपिदिएको रहेछ दिदीलाई भनेर, त्यो पनि पुऱ्याइदिन जाने हो। लु जाउँ छोरी, त्यो थुनिदेऊ दैलो।
पैसाले पो छैन।
यताको पनि दैलो लगाइराख ल, हामी आइपुगिहाल्छौँ एकैछिनमा। योपालि घोडा चाहिँ दह्रो रहेछ, बलियो रहेछ। अँ दामी रहेछ। नयाँ हो तपाईँले लिनुभएको?
पुरानै हो, पुरानै।
ए हो र?
ए तर बेच्ने पखमा त हाल्छ हाल्छ
ए सागलाई
के को फ्यासफुस गयो भने
नि।
2 लाख 1.5 लाखको बेच्दो रहेछ नि यता थापी गाउँतिर त।
त्यो त छर्छ नि त गोरु जोत्दाको ड्याम्मै।
टिपिसक्यो, दबाई हालिहाल्छ नि। गाडी गयो ओह्रालो।
ड्याम्मै गोरु।
अहिले खै कुन त लाग्दैछौँ साथीहरू हामी यहाँ सागको बिउ लिएर, दाजुहरूले ल्याइदिनु भएछ। दिपाले इस्कुस पनि पायो यहाँ, एक झोला इस्कुस। अन्त यहाँ चाहिँ सागको बिउ बोकेर अब लाग्दैछौँ हामी घरतिर। नानी चाहिँ अघि लागिहाल्यो क्या, ऊ चाहिँ बर्थडेमा जानुपर्ने अरे साथीकोमा। साथीहरू हामी चाहिँ माथि पुगेर सागको बिरुवा पनि लिएर आयौँ होइन। सागको बिरुवा सँगसँगै इस्कुस पनि लिएर आयौँ, दाजुले ल्याइदिनु भएछ। अनि घरमा आइपुगेको छौँ। अब लगभग भिडियोलाई बन्द गर्ने बेला भएको छ। आज चाहिँ मौसम अनुकूल रहेको छ क्या, अघि अलिअलि पानी परेको जस्तो गऱ्यो, हल्का छिटा मात्रै आयो होइन, तर पानी परेन क्या आज चाहिँ। हिजो र अस्तिको दिन चाहिँ यति बेला कस्तो पानी परिरहेको थियो नि, 4 बजीदेखि पानी पर्थ्यो।
हिजोभन्दा पनि अस्तिको दिन ठुलो।
अस्तिको दिन ठुलो पानी पऱ्यो, अनि हिजो पनि त्यत्तिकै हो पानी परेको त। अनि आज पनि त्यस्तै हुन्छ भन्ने शङ्का लागेर चाहिँ घाँस सास पनि काटिएन बेलुका, पानी पर्छ भनेर होइन। बेलुकालाई थिच्दै थियो, बिहानलाई काटिनौँ। अब अनि अब आज चाहिँ आजको भिडियोमा चाहिँ विशेष गरेर मैले हजुरहरूलाई त्यही उसको चाहिँ अब दाँत दुखेको थियो बिहान, अनि त्यो औषधि लिनको निम्ति म पर बर डाँडा भन्छौँ कि हामी त्यसलाई, बर डाँडा गएको थियौँ होइन। सानोमा हाम्रो खेल्ने ठाउँ पनि त्यही हो, हामी सानोमा फुटबलहरू खेल्ने ठाउँ होइन, गएर चाहिँ चोर पुलिस खेल्थ्यौँ हामी, लुक्की चोर पनि भन्थ्यौँ, चोर पुलिस खेल्थ्यौँ। अनि खरायो खेद्नु जान्थ्यौँ त्यो ठाउँमा, घाँस काट्नु सोत्तर काट्नु जाने ठाउँ हो त्यो चाहिँ। अनि त्यहाँ गएँ, त्यस पछाडि बरको चोप ल्याएर आएँ। भोलि पनि लाउनुपर्छ भनेर मैले एउटा हाँगै ल्याएर आएको छु होइन। 3 दिन चाहिँ लाउनुपर्छ अरे यो, 3 दिनसम्म त्यसरी कन्टिन्यू चोप लगाइयो। जहाँ दुखेको छ त्यो टोटका परेको अथवा किराले खाएको दाँतमा लगाइएको छ भने चाहिँ त्यो चाहिँ जाति हुँदो रहेछ। त्यो हजुरहरूलाई पनि कतै दाँत दुखेको छ भने त्यो फलो गर्नु होला, त्यो एउटा टिप्स जस्तो पनि भयो। अब हामी चाहिँ त्यो एक्सपेरिमेन्ट गर्दैछौँ होइन, सबैले जाति हुन्छ भनेको छ, अब हो कि होइन भन्ने कुरा चाहिँ अब प्र्याक्टिकली गरेर मात्रै थाहा हुन्छ। सायद हुन पनि सक्छ, त्यो लगाएको एकछिनबाट दुख्न पनि छोड्यो उसको दाँत होइन। अनि अर्को त्यो दाना, के दाना भन्छ त्यसलाई, कल्चुडा कि के अरे, उसले कल्चुडा दाना भन्छ अरे।
हामी चाहिँ कल्चुडा दाना भन्छौँ। के हो त्यसको खासमा नाम चाहिँ?
अब मलाई चाहिँ नामै थाहा छैन त्यसको है। त्यसको अब त्यो देखिरहेको भोगिरहेको चिज हो त्यो।
कल्चुडै भन्छौँ।
सानोमा त त्यहाँ झन् कति पलाउने पलाउने त्यो घारी हुन्थ्यो, अहिले हराउँदै गयो क्या त्यो चिजहरू। भनेको जैविक विविधतामा ह्रास आउँदै गएको हो यो कुरा चाहिँ, कस्तो दुःख लाग्दो कुरा हो। अनि त्यसको चाहिँ उसले धुवाँ खानुपर्ने, त्यो धुवाँ चाहिँ खाएको छैन, ल्याएर आएको
दिनमा 2 ट्रिप
दुई ए। अनि त्यो चाहिँ 3 पटक लाउनु पर्दो रहेछ त्यो चोप चाहिँ। अनि त्यो चोप लाइकन चाहिँ कहिले पनि री हुँदैन अरे क्या त्यो भनेको छ। अब तपाईँहरूले पनि त्यो गरेर हेर्नु होला होइन, बरको चोप। अनि अरू भिडियोको सिलसिला त अब त्यस्तै त्यस्तै हो, अरू नौलो नयाँ नौलो केही पनि हुँदैन हाम्रो, यस्तै यस्तै हो, दैनिकसँग सम्बन्धित हो।
दैनिकी।
तपाईँहरू चाहिँ हाम्रो भिडियोलाई हेरेर माया गरेर साथ सपोर्ट सहयोग गरिदिनु भएको छ, त्यसको लागि चाहिँ फेरि पनि एकपल्ट धन्यवाद दिन चाहन्छौँ। यसरी नै इलामको यो एउटा सुदूर पूर्वी ठाउँमा रहेको यो सानो गाउँलाई तपाईँहरूले माया गरिदिनु भएको छ, हामीले बनाएको भ्लगहरू तपाईँहरूले रुचाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै साथ सहयोग सपोर्ट गर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लापुङलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि अब आजलाई चाहिँ यति भन्दै आजको भिडियोबाट चाहिँ हामीले बिदा माग्ने बेला भएको छ। बी पोजिटिभ, थिङ्क पोजिटिभ होइन, do positive. तपाईँहरूको दिन शुभ रहोस्, साथ रात शुभ रहोस्, भविष्यमा कुनै पनि प्रकारको बाधा अडचन नआओस् भन्दै आजको भ्लगबाट हामी बिदा हुन्छौँ। भोलिको भ्लगमा हामी भेट्ने बाजाको साथ अहिलेलाई भने हामीले बिदाको हात हल्लायौँ। Bye bye.
Bye bye.